नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा यहाँलाई स्वागत छ। कङ्ग्रेससँगको सहकार्यपछि सत्तामा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाएका छन्। संसदको ठूला दुई दल मिलेपछि ओलीको 2 वर्षे यात्रा सुरु भएको छ। ओलीको पक्षमा कति मत पर्यो त, यो हेरौँ।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 188 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 74 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
विश्वासको मत पाउनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति संसदमा सार्वजनिक गरे। प्रतिपक्षी दलहरूले कङ्ग्रेस र एमाले मध्यरातमा गरेको सहमति सार्वजनिक गर्न माग गर्दै आएका थिए। विश्वासको मत दिँदा प्रधानमन्त्री ओलीले दुई दलबीच भएको 7 बुँदे सहमति सार्वजनिक गरेका हुन्। सहमति अनुसार पहिलो चरणमा 2 वर्ष सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्ने र त्यसपछि 2084 मङ्सिरको चुनावसम्म कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नेछन्।
नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको त्यो सात बुँदे सहमति जस्ताको तस्तै यस सम्मानित सदनलाई जानकारी गराउने अनुमति चाहन्छु। सात बुँदे सहमति यस प्रकार छ। 1. आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। एउटा। 2. राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। 3. अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। 4. राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। 6. राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र 7. राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। सातवटा बुँदा के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए, सातवटा कुरा यिनै हुन्। देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा यी बुँदाहरू छन्। त्यसकारण यहाँ लुकाइरहनु पर्ने केही पनि छैन। त्यसकारण मैले सम्मानित सदनमा औपचारिक ढङ्गले आफूले बोल्दाखेरि पहिलोपल्ट नै मैले राखेको छु।
प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थिति र विधि बसाल्न नसकेको टिप्पणी गरे। प्रचण्डकै कारण संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु परेको उनको भनाइ छ। अघिल्लो सरकारले थिति र विधि बसाल्न नसकेका कारण नयाँ सरकार बन्नु परेको प्रधानमन्त्री ओलीको स्पष्टीकरण छ।
अझै हाम्रा दिदीबहिनी दाजुभाइहरू गरिबी, अभाव र भोकमरीको जिन्दगी बाँचिरहेका छन्। जहिल्यै मेरो मनमा प्रश्न आउँछ, यति उर्वर धरतीमा यस्ता मेहनती जनता यस्तो हालतमा हुनु जति दुखदायी अरू के हुन सक्छ? वर्तमान सरकारले यस अवस्थाको अन्त्य गर्नेछ। सरकारको यो तेस्रो प्राथमिकता हो। यसका लागि खानपिनका बानीमा परिवर्तन गरी स्वस्थ र सन्तुलित पोषणयुक्त खानाको अवधारणा व्यापक गराउनेछौँ। यस कामका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय परिचालित हुनेछन्। सबै पालिकामा खाद्य भण्डारणको स्थापना गर्न स्थानीय तहसँग समन्वय र सहकार्य गर्नेछौँ। यसबाहेक निरपेक्ष गरिबी चाँडोभन्दा चाँडो कसरी हटाउने भन्ने सम्बन्धमा योजना आयोगको नेतृत्वमा सम्बन्धित मन्त्रालयको एक संयन्त्र तयार पार्नेछौँ र त्यसको सुझावका आधारमा कार्यक्रम तर्जुमा गर्नेछौँ। सडकमा बालबालिकाको बेहाल हुन नदिन हामीले मन्त्री परिषदबाट निर्णय गरिसकेका छौँ। जुनसुकै भूगोलमा जन्मिएको भए पनि बालबालिकालाई भोकै मर्न दिइन्न, कुपोषणको शिकार हुन दिइन्न। स्कुल जान नपाएका, पढ्न नपाएका, जाडोमा न्यानो लुगा लगाउन नपाएका, वर्षामा ओत लाग्ने छानो नभएका अनि भोक लागेका बेला खान नपाएका बालबालिका र जनता नै यस सरकारको सबभन्दा प्रमुख चासो, चिन्ता र सरोकारका विषय हुन्। तराई मधेसमा आर्थिक रूपमा विभिन्न मधेसी दलित, सामाजिक रूपमा विभेद र भेदभावमा परेका व्यक्ति, अपाङ्गता भएका, अशक्त, बेसहारा, संक्रमित, आश्रयविहीन, अलपत्र र मनोरोगीहरूलाई मनमा राखेर सरकारले आफ्नो प्राथमिकता तय गर्नेछ। सभामुख महोदय, संसदको चालु अधिवेशनले यस आर्थिक वर्षको लागि सरकारको नीति कार्यक्रम तथा बजेट पास गरिसकेको छ। नीति कार्यक्रम र बजेट पास गर्दा होस् या सरकार परिवर्तन हुँदा होस्, माननीय सदस्यज्यूहरूले उठाउनुभएका कुरा मैले स्मरणमा राखेको छु। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। तसर्थ हाम्रा नीति तथा कार्यक्रमलाई अघि बढाउनेछौँ। परिवर्तन महसुस भएको ठाउँमा परिवर्तन आवश्यक छ भन्ने महसुस भएको ठाउँमा विधि र पद्धतिभित्र रही नीति कार्यक्रम र बजेटलाई परिमार्जित गर्दै परिणाम निकाल्ने गरी सम्पूर्ण संयन्त्र परिचालित गर्नेछौँ। यो नै वर्तमान सरकारको चौथो प्राथमिकता हो। कुरा अलिक अघि पनि उठेका थिए, चर्कै चर्कै ढङ्गले पनि उठेका थिए, म त्यतापट्टि जान चाहन्न, तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु। भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन। आफू गोरु देखिन अर्काको अनुहारमा हिलो स्याहार्ने काम पनि गर्दैन। यो सरकारको पाँचौं प्राथमिकता हो। सभामुख महोदय, यी पाँच प्राथमिकता बाहेक सरकारले सार्वजनिक सेवा प्रभावकारी बनाउन र नागरिकको दैनन्दिन जीवनलाई सहज बनाउन अन्य सेवा प्रवाह, नीति निर्माण र विकास सम्बन्धी कामहरू गर्दै जानेछ।
त्यसमध्ये केही कामहरूलाई म यहाँ छोटकरीमा राख्न चाहन्छु। नेपालभित्र जुनसुकै भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपालीलाई राज्यले उपलब्ध गराउने नागरिकता, राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र अनलाइन प्रणालीबाट उपलब्ध गराउने व्यवस्था गर्नेछौँ। अघि भर्खरै पनि सदनमा उठेको छ कि 90, 95, 98, 99, 100 वर्षका बुढाबुढीलाई घन्टौँसम्म लाइन लगाउने यस खालको परिपाटी हुनु हुँदैन। जनता मालिक हुन्, जनता सार्वभौम छन् र हामीले जनताको सेवा गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामी जनताका मालिक होइनौँ, जनतालाई थर्काउने तर्साउने होइन, जनतालाई दुःख दिने होइन भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो काम सेवा गर्ने हो र सुविधा उपलब्ध गराउने हो। त्यसबाहेक सवारी साधन दर्ता, बिलकुल नवीकरण र बिलबुक नवीकरण र घर जग्गा लगायतका सम्पत्ति खरिद बिक्री कर, विद्युत, खानेपानी लगायतका सरकारी शुल्क तथा कर लाइनमा बसेर होइन, अनलाइनबाट तिर्ने व्यवस्था मिलाउनेछौँ। स्वास्थ्य तथा कृषि प्राविधिक लगायतका सेवाहरू पनि अनलाइन प्रणालीबाटै उपलब्ध हुनेछन्। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउनेछौँ। सार्वजनिक सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउनेछौँ। विद्यालय शिक्षा विधेयक, निजामती विधेयक लगायत सदनमा विचाराधीन एवं निर्माण गर्नै पर्ने करिब 2 दर्जन नयाँ ऐन तर्जुमा गर्नेछौँ। नेपाललाई आकर्षक अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नेछौँ। जैविक विविधता तथा पर्यावरण प्रणालीको दिगो संरक्षण गर्ने र जलवायु परिवर्तनका असर कम गर्ने गरी रणनीति तर्जुमा गरी कार्यान्वयन गर्नेछौँ। जलवायु परिवर्तन तथा माउन्टेन इकोनोमीप्रति विश्वको ध्यानाकर्षण गर्ने समेतको उद्देश्यले प्रस्तावित सगरमाथा संवादको परराष्ट्र मन्त्रालयले तयारी गर्नेछ। निरोगी नेपालको सरकारको मुख्य स्वास्थ्य नीति हुनेछ। यसका लागि निरोधात्मक र प्रतिरोधात्मक दुवै पद्धति अवलम्बन गरिनेछ। गर्भवती महिला, ज्येष्ठ नागरिक, फरक क्षमता भएका नागरिक र बेसहारा नागरिकहरूको स्वास्थ्य उपचार तथा पोषणको जिम्मा सरकारले लिनेछ। सुकुम्बासी मुक्त अलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासीका समस्या समाधान गरिनेछ। हरेक कामलाई मर्यादित बनाइनेछ। श्रमिकको हक, हित र कल्याण सरकारको प्राथमिकता हुनेछ। कर्मथलोमा हुने सबै प्रकारका विभेदको अन्त्य गरिनेछ। श्रमिक तथा कर्मचारीलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गरिनेछ। विदेशबाट फर्केका व्यक्तिहरूको ज्ञान, सिप र पुँजीको सदुपयोग गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अभियान नै सुरु गर्नेछ। खेललाई राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय प्रतिष्ठा र मित्रता अभिवृद्धि गर्ने माध्यमका रूपमा विकास गरिनेछ। सामाजिक सद्भाव, राष्ट्रिय एकता, सांस्कृतिक र धार्मिक सहिष्णुता एवं उदार मूल्यहरूको अभिवृद्धि गरिनेछ। कानुनको शासन, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन तथा जनताका हक र अधिकारको प्रत्याभूति गरिनेछ। न्यायालयप्रति जनताको विश्वास र भरोसा अभिवृद्धि गर्न आवश्यक सुधारका प्रक्रिया अघि बढाइनेछ। सभामुख महोदय, हाम्रो विदेश नीति स्वाधीनता, स्वाभिमान र विकासबाट निर्देशित हुन्छ। हामी असल छिमेकीपनमा विश्वास गर्छौँ, त्यस अनुसारको व्यवहार गर्छौँ। हामी छिमेकीका जायज चासो सम्बोधन गर्छौँ, साथै हाम्रा जायज चासो सम्बोधन होस् भन्ने पनि अपेक्षा गर्छौँ। हामी पारस्परिक लाभ, पारस्परिक सम्मानमा विश्वास गर्छौँ। सभामुख महोदय, देशमा जुन किसिमको निराशा छाएको छ त्यसलाई चिर्नका निम्ति राजनीति विकास र समृद्धिको बहसतर्फ मोडिनै पर्छ। देशलाई विकास र समृद्धितर्फ हिँडाउन बलियो प्रणाली नभइकन हुँदैन, नबनाइकन हुँदैन। बिना स्थायित्व बलियो प्रणाली नबन्ने रहेछ भन्ने कुराको हामी आफै साक्षी छौँ। म आज प्रतिपक्ष लक्षित कुनै टिप्पणी गर्न चाहन्न, तर यति चाहिँ भन्छु, नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक काँध थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकारले थिति बसाल्न सकेन, थिति बसाल्ने रुचि पनि राखेन, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो। त्यसलाई हामीले टुलटुल हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ।
प्रधानमन्त्री ओलीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद र सहमति गरेर अघि बढ्ने कुरामा आफूहरू स्पष्ट रहेको बताएका थिए। देशको विकासका लागि ठूला दल मिल्नुको विकल्प नभएको देउवाको भनाइ थियो।
नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नका लागि प्रस्ताव राख्नुभएको छ। आम नेपाली जनताको अपेक्षा स्थिर सरकार, तीव्र आर्थिक विकास, रोजगारीको सिर्जना, भौतिक संरचनाको शीघ्र निर्माण नै हो। हामीले यस दिशामा प्रगति हासिल गर्नका साथै आज देखिएको निराशा आशामा बदलिनेछ। वर्तमान सरकारले यो दिशामा तीव्रताका साथ काम अगाडि बढाउँदै जनतामा आशा र भरोसा जागृत गर्नेछ भन्ने मैले विश्वास दिएको छु। देश विकासका लागि सबैभन्दा पहिलो स्थिर र मजबुत सरकार निर्माण गर्नु हो। आजको संसदको संरचनालाई हेर्दा स्थिर सरकारका लागि संसद र संसदको पहिलो र दोस्रो दल मिली सरकारको गठन भएको छ। वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउनेछ। मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रको माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। यसबाट राजस्वमा थप वृद्धि भई जनचाहना अनुसारका विकास निर्माणका कामहरू गर्न पनि सकिनेछ। भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन आवश्यक छ। संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सहमति भएको अवगत नै छ। सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली काङ्ग्रेस समेतको समर्थनमा संविधानको धारा 76(2) को अनुसार असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भई विश्वासको मतका लागि प्रतिसभामा प्रस्तुत भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारले जनचाहना बमोजिम राष्ट्रिय हित अनुकूलको सुशासनयुक्त सरकार सञ्चालन गर्ने नै छ। वर्तमान सरकारले विधिको शासन, संविधानको पूर्ण कार्यान्वयनका लागि आवश्यक कानुनहरूको निर्माण, लगानीको उचित वातावरण तयार पार्दै आज देखिएको आर्थिक शिथिलतालाई गतिशील बनाउँदै रोजगारीका थप अवसरको सिर्जना र एउटा चलायमान अर्थतन्त्रको निर्माणमा ठोस योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँका मन्त्रीमण्डलमा रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको र स्थिरताका बाटोतर्फ उन्मुख गराउन लागि गठन भएको वर्तमान सरकार सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। तसर्थ असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको कार्यान्वयनप्रति नेपाली काङ्ग्रेस दृढ छ, दृढ रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
साथै नेकपा एमाले पनि यस कुरामा दृढ रहनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु।
नेकपा एमालेका सचिव गोकर्ण विष्टले माओवादी केन्द्रलाई सत्ताबाट बाहिरिन साथ लोकतन्त्र र संविधान खतरामा पर्छ भन्ने भ्रम त्याग्न आग्रह गरे। स्थिर सरकार निर्माण गर्नका लागि कङ्ग्रेस एमाले मिलेको उनको भनाइ छ।
रात र दिनको प्रश्न उठाएर यो गठबन्धनप्रति अविश्वास पैदा गर्नुपर्ने कुनै कारण छैन। यो सवाल त बरु के हो भने, यो गठबन्धन त बरु के हो भने, कहिले यो काँधमा, कहिले त्यो काँधमा, कहिले त्यो काँधमा, कहिले यो काँधमा, यो काँधले पनि थामिरहेको छ, त्यो काँधले पनि थामिरहेको छ। काँध थाप्दा थाप्दा थाकिरहनेहरूले काँध थापिरहेका छन्, तर यो काँधभन्दा त्यो काँध नरम छ कि, त्यो काँधभन्दा यो काँध नरम छ कि भन्ने नरम काँध खोज्दै खोज्दै काँध बदल्ने प्रवृत्तिको उपज हो यो गठबन्धन भनेको। त्यही प्रवृत्तिको उपज हो, अरू केही भएको छैन, अरू केही भएको छैन, यति मात्रै भएको छ। यहाँहरूले अन्यत्र नठान्नुहोला। बाघको छालामा स्यालको रजाई गर्ने कुराले कोल्टो फेरेको छ, यति मात्रै भएको छ, अरू धेरै कुरा केही भएको छैन, यति मात्रै भएको छ। कतिपयको लागि त 4 दिनको चाँदनी फेरि अँधेरी भएको हुनसक्छ, भएको यति मात्रै छ, अरू धेरै कुरा केही भएको छैन। देश ठिकै ढङ्गले अगाडि बढेको छ। यद्यपि सम्माननीय प्रधानमन्त्रीज्यू, आज जुन ढङ्गले एउटा अत्यन्तै विषम परिस्थितिमा यहाँले महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ, देशका साममा केही चुनौतीहरू पनि छन्। शिथिल अर्थतन्त्र, सार्वजनिक ऋणभार, पुँजीगत खर्चको सङ्कुचन, आयको असमानता, स्रोत साधनको केन्द्रीकरण, युवा पलायनता, विकासमा सुस्तता, अनियन्त्रित बसाइसराई, गरिबी, भ्रष्टाचार, जनतामा व्याप्त निराशा, शिक्षा स्वास्थ्य क्षेत्रमा देखिएका गम्भीर समस्याहरू, सहकारी क्षेत्रको सङ्कट लगायतका धेरै क्षेत्रहरूमा समस्या देखा परेका छन्। यी समस्याहरूलाई समाधान गर्नको लागि जुन प्रकारले गरिमामय सदनमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, एक प्रकारले रोडम्याप व्यक्त गर्नुभएको छ। हामी आशावादी छौँ, देश आशावादी छ। देशमा देखा परेको निराशा, विद्यमान समस्याहरूको समाधान खोजेर देशले नयाँ ढङ्गले बाटो पहिलाउनेछ। हामीले आशा गरेका छौँ यही प्रतिबद्धताका साथ आम नेपाली जनताहरूले भरोसा गर्ने परिस्थिति निर्माण हुनेछ, यो व्यवहारता कार्यान्वयन हुनेछ। हामी सम्पूर्ण हिसाबले आशावादी छौँ र म फेरि पनि सदन समक्ष भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूले जुन प्रकारले दृढता व्यक्त गर्नुभएको छ, कम्तीमा यो पटक सिङ्गो सदनले, सम्मानित सदनले सर्वसम्मतका साथ प्रधानमन्त्रीज्यूलाई साथ दिउँ, समर्थन गरौँ र प्रधानमन्त्रीज्यूलाई काम गर्ने एउटा वातावरण बनाऊ। तर सम्मानित सभामुख महोदय, प्रधानमन्त्रीज्यू सामु केही गम्भीर खालका समस्याहरू पनि होलान्। जस्तो उदाहरणको रूपमा केही उहाँलाई असहयोग गर्नेहरू, गठबन्धनलाई असफल पार्न प्रयत्न गर्नेहरू गठबन्धन निर्माण हुनु अगाडि नै क्रियाशील बनिरहेका छन्। चारैतिर त्यो प्रकारको घेराबन्दी हुन सक्छ, असहयोग हुन सक्छ। अँध्यारो घरमा हजार दुला दुलै पछि साप बने जस्तै चारैतिरबाट विरोध असहयोग पनि हुन सक्छ। तर प्रधानमन्त्रीज्यूले फेरि पनि आत्मविश्वासका साथ अगाडि बढ्नुहुनेछ। प्रधानमन्त्रीज्यूले राष्ट्र र जनताको हितको लागि जुन आत्मविश्वासका साथ अगाडि बढ्नुहुन्छ, त्यसमा यो सदनले साथ दिनेछ, त्यसमा आम नेपाली जनताले साथ दिनेछ। प्रधानमन्त्रीज्यूले पछाडि फर्कनु पर्ने परिस्थिति आउने छैन, म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचारका फाइल खोल्दा कङ्ग्रेस र एमाले मिलेको आरोप लगाए। उनले ओली नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको क्षेत्रमा काम गर्न नसक्ने दावी समेत गरेका थिए।
नगरपालिका गाउँपालिकाहरूमा भ्यू टावर, गाउँ गाउँमा भ्यू टावर त्यो सुरु भएको होइन। नेतृत्वले के कुन चाहिँ उत्पादनमा लगानी गरेको हो कि रोजगारी सिर्जना गर्नेमा लगानी गरेको हो? त्यसपछि कहाँ गयो? भ्यू टावरतिर गयो। अनि त्यसपछि त्यहाँ ठुल्ठुला आवास गृह, ठुल्ठुला कार्यालयहरू, जहाँ जानुस् कार्यालयमा अर्थमन्त्री हुँदा एकजना एउटा चाहिँ आयो चाहिँ भक्तपुरको अदालतको 5 लाखको खानेपानी र चाहिँ विद्युतको खर्च हुँदो रहेछ।
त्यहाँ प्रधानमन्त्रीज्यू हुँदै नै चाहिँ सुरु गरिएको अदालत भवन बनेछ, उद्घाटन भएछ। अनि 5 लाखले पुग्ने खर्च के भएछ भन्दा 23 लाख रुपियाँ चाहिँ बिजुली र उसमा मात्रै खर्च हुने, एउटा भवनले खर्च कहाँ पुरा के वृद्धि गर्दो रहेछ। त्यसै गरी एकजनाले सफाइकर्मीले पुग्नेमा 2-3 जना सफाइकर्मी चाहिने हुँदो रहेछ। देशैभरि कति कार्यालयहरू अनुत्पादक रूपले बने, त्यसले पुँजी निर्माण गर्यो। हामी यहीँनिर छेउमा देखिरहेका छौँ चाहिँ अरब हाराहारीको खर्च गरेर बनाएको गोदावरी चाहिँ सभा हल, त्यसै गरी बुटोलमा राख्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, कतिवटा सम्मेलन भए, कतिवटा कार्यक्रमहरू भए, त्यसले कति रोजगारी दियो, कति उत्पादन दियो, कति रोज रिटर्न दियो। त्यसो गर्दा सम्मानित प्रधानमन्त्री यो भावनाको कुरा होइन, विचारको कुरा हो, प्राथमिकताको कुरा हो। केमा विकास गर्ने, केमा प्राथमिकता गर्ने भन्ने कुरा एकपटक सोच्नुपर्छ। यहाँको चाहिँ जो सल्लाहकारहरूले प्राथमिकता निर्धारण गरिदिएको छ त्यसमा हुँदैन, त्यो ढङ्गले देशको विकास हुँदैन। नेपाली कङ्ग्रेसले पनि त्यसमा समर्थन गरिरहेको छ, हाम्रो भन्नु केही छैन। त्यसमा पक्का पनि यसमा देखिराख्नु भएको छ कि हामी फेरि भ्यू टावर बनाउनुतिर, हामी कार्यालय भवन बनाउनुतिर, ठुल्ठुला आवास बनाउनुतिर, ठुल्ठुला सभा भवनतिर बनाउनुतिर, अनुत्पादक क्षेत्रतिर पुँजी केन्द्रित गर्दैछौँ कि उत्पादनमूलक क्षेत्रमा, यसमा एकपटक हेर्नुहोस् भन्ने मेरो धारणा रहेछ। त्यसपछि हामी यहाँ चाहिँ प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएकोमा कि यहाँ चाहिँ अब संविधान संशोधन, त्यसपछि सत्ता पक्षका गठबन्धनका नेताहरूले प्रस्तुत गर्नुभएको संविधान संशोधनका कुराहरू किन आयो बेमौसममा भन्दा एकातिर यो बेमौसमी ढङ्गले खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ, त्यसो पनि हुन सक्छ। तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ? निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्त्याएको, कि चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो? होइन। 3.5 वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 थियो, एकदम स्थिर थियो। खै त आर्थिक प्रगति के भयो त? किन राजनीतिक त्यो प्रगति हुन सकेन त? भन्न त स्थिरता होइन रहेछ। त्यसै गरी चाहिँ 48 देखि 63 बिचमा दुई दल नै सत्तामा पालै पालो हुनुहुन्थ्यो, सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेर भयो। त्यो पनि त समस्या दुई दलीय सिस्टम नै थियो एक ढङ्गले, त्यो पनि त आखिर स्थिरता भएन। त्यसो गर्दा सम्माननीय सभामुख महोदय, यो तर्क चाहिँ कुनै चाहिँ सही तर्क, साँच्चीकै असल नियतले ल्याएको कुरा भन्दा पनि कहीँ न कहीँ कि अहिले चाहिँ बेठिक ढङ्गले यो सत्ता समीकरण भएको छ, त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन, त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि चाहिँ यसमा चाहिँ आफ्ना नालायकीहरू, आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, म जाना जाने के पनि गर्छु भने सम्माननीय प्रधानमन्त्रीजीसँग मैले पटक पटक काम गर्ने मौका मिलेको छ। अर्थमन्त्री भएर भर्खरै 4 महिना 7 दिन काम गर्दा पनि कतिपय कुरा चाहिँ हामी चाहिँ बजेटको विश्लेषण के अरे ब्रिफिङ गर्दा म भेटेको छु। हामीले गण्डकी त्रिभुज उहाँले मन पराउनु भएन, किन? आर्थिक भाइब्रेन्ट केन्द्रहरू यिनै हुन्, कहीँ न कहीँ आर्थिक केन्द्र आर्थिक कहीँ विकास गरेर लिड गरेर कहीँ ठाउँ हुन्छ, त्यसो अरू विस्तार गर्ने कुरा हुन्छ। 7 प्रदेशका आफ्ना मौलिकता अनुसार चाहिँ अब सेन्टर अफ एक्सिलेन्सको रूपमा लैजाने कुराहरू त्यति मन पराइराख्नु भएको छैन। त्यसै गरी उत्पादन वृद्धि, उत्पादन रोजगारी सिर्जना गर्ने अहिलेको बजेटलाई संशोधन गर्ने जस्तो कुरा गर्नु, संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन। पूरक बजेटहरूका कल्पना छन्, तर त्यसका विशिष्ट अवस्थाहरूको परिकल्पना छ। आज जति बुँदा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन्, किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले, त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ। यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। किन जिम्मेवार मान्छे, 4-4 पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे यो कुरा नबुझेर होइन, अलिकति चाहिँ जनतालाई भ्रम दिने ढङ्गले या भोलि आफैले पुरा नहुने कामहरूमा चाहिँ कमसेकम चाहिँ नगरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने, छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफ अपेक्षा गरेको छ कि हामी चाहिँ धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्नलाई मभन्दा अगाडिका चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु मैले पनि सकेन। अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नढाँटिकन आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउने, राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो। यो जवाब छिट्टै प्रधानमन्त्रीले दिनुहुनेछ। मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, जेल पर्नु भएको छ, युद्ध सबैबाट आउनु भएको छ। नेताहरूले देश चलाइदिनुहोस्, पार्टीहरूले देश चलाइदिनुहोस्, बिचौलियाहरूले होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू गृहमन्त्री रहेका बेला अनुसन्धान गरेका व्यक्तिलाई मन्त्री परिषदमा पुरस्कार दिइएको टिप्पणी गरे। भुटानी शरणार्थी, बाल मन्दिर र स्काउटको फाइल खोल्दा पुरस्कार दिँदै मन्त्री पद दिइएको उनको दाबी छ।
हामीले बाल मन्दिरको विषय उठायौं, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौं, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौं। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौं त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्धता व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध, हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, 7वटा बुँदा त प्राय थाहा भयो हामीलाई, कहीँ यो चौथो बुँदामा मात्र फोकस भएर बाँकी सबै बुँदाहरू त्यो चौथो बुँदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्। अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एनसेलका विषयहरू जति पनि छन्, ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर। सभामुख महोदय, हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ। एउटा कालखण्ड पार नगरिकन, एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही, तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो। उदाहरण त यतै कतै पनि थिए, तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल एक कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला। र नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन। सामान्य सभामुख महोदय, एउटा कुरा म यहाँबाट भनेर नै बिदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने विषयमा या कसैकोमाथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्। यो गम्भीरताको विषय हो। मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको। यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयो हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौं पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौं खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ। तर आज संसारले मानेको छ, इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौं करोडौं पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन, कतिपय सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर। हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नु भएको छैन होला, हामीले धेरै पटक पढेका हौँ। हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर, पढ्नु होला, हेर्नु होला। हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाउ?
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्दा आफू खुसी भएको तर विश्वासको मत भने नदिने बताएका थिए। विगतमा एमालेसँग दुईवटा चुनावमा सहकार्य गरेको भन्दै लिङ्गदेनले आफूहरूले भोट दिएका व्यक्ति प्रधानमन्त्री बनेको भन्दै खुसी व्यक्त गरेका थिए।
तीनटा जिल्लामा प्रतिनिधि सभामा 3 ठाउँ हामीले सहयोग लिएका थियौँ, प्रदेश सभामा 4 ठाउँ र हामीले 10 ठाउँ प्रतिनिधि सभामा र 22 ठाउँ प्रदेश सभामा मद्दत गरेका थियौँ। त्यसकारणले यो संसदमा अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो सम्बन्ध राम्रै छ, तर एमालेसँग विशेष सम्बन्ध छ र एमाले अहिले नेतृत्व गरेर सरकार बन्दा र उहाँ प्रधानमन्त्री हुँदा यो अर्थमन्त्री जी पनि हामीसँगै तालमेल गरेको व्यक्ति हुनुभएको छ। त्यसकारणले हामी खुसी छौँ र फेरि म बधाई व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तर जहाँसम्म विश्वासको मत दिने कुरा छ, यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए, प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो, त्यसपछि हाम्रो आङसिरिङ्ग भएको छ। नेपालका तीनटा ठुला परिवर्तन 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला, कतिको विमति होला, पक्षमा थियौँ होला, विपक्षमा थियौँ होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी तीनटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले विश्वासघाती राजनीति गरेको भन्दै कटाक्ष गरे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग विगतमा ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर आश्वासन दिए पनि बीच बाटोबाटै छाडेर अर्को बाटो लागेको भन्दै नेपालको कटाक्ष थियो।
वृद्धावस्थाका लागि भरपर्दो स्वास्थ्य उपचारको ग्यारेन्टी खोजेका छन्। जनताले भ्यू टावर र स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा भइरहेको खर्च उत्पादन र मूलक क्षेत्रमा लगानी होस् भन्ने चाहेका छन्। देशभित्र सिर्जना हुने एउटा मात्रै थप रोजगारीले पनि त्रिभुवन विश्वविद्यालय विमानस्थलको लामो लाइन घटाउन मद्दत गर्छ। सरकारले उद्योग धन्दा खोल्न, चलाउन र स्वरोजगार सिर्जना गर्न प्रोत्साहनको कार्यक्रम ल्याउनु पर्छ। वातावरण संरक्षणको कुरामा विशेष ध्यान दिनुपर्छ। नेपाल जस्तो देशमा जहाँ भूकम्प र बाढी पहिरोले यो देश आक्रान्त छ, यहाँ कसरी वातावरणको संरक्षण गर्ने सामग्रिक योजना हुनुपर्छ। IT सेक्टरको विकासमा पनि सरकारले यथोचित ध्यान दिनुपर्छ। प्रत्येक कामको निम्ति गहिरो अध्ययन अनुसन्धान गर्ने र काम अगाडि बढिसकेपछि अनुगमन र मूल्याङ्कन गर्ने परिपाटीलाई व्यवस्थित ढङ्गले हामीले अघि बढाउन सक्नुपर्छ। त्यसो हुनाले यी जम्मै कुराहरूको निम्ति विश्वसनीय आधार नभएसम्म हामी कसरी प्रधानमन्त्रीलाई विश्वासको मत दिन सक्छौँ? तसर्थ हामी रचनात्मक प्रतिपक्षको भूमिकामा उभिन चाहन्छौँ। आम नागरिकले आज भ्रष्टाचारको अन्त्य तथा सुशासन र जवाबदेहिता खोजेका छन्। हामी प्रतिपक्षमा बसेर सरकारलाई निरन्तर खबरदारी गर्नेछौँ। सरकारले राम्रो काम गरे हाम्रो विरोध होइन, अवश्य म समर्थन गरौँला, कम्तीमा नराम्रो नगर्नुहोस्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन गर्दैमा राजनीतिक स्थिरता नहुने बताए। उनले कङ्ग्रेस एमालेसँग ठूला दलका नेताहरूलाई आफ्नो आचरण र प्रवृत्ति सुधार्न आग्रह गरेका थिए। पूर्व वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले भने देशमा भ्रष्टाचार र बिचौलियाले तलसम्म जरो गाडेको बताएका थिए। आफूले हिजो शिक्षा मन्त्रालय अन्तर्गत पर्ने सानो ठिमीमा काम गराउनका लागि 5000 घुस दिएको उनले बताएका थिए। सांसदहरूको आरोप प्रत्यारोप संसदमा विश्वासको मत माग्दा पनि चलि नै रह्यो। दलहरूका बीचमा आरोप प्रत्यारोप चल्यो, तर देश निर्माणका लागि विकास निर्माणमा कसरी जाने भन्ने ऐक्यबद्धता अर्थात् प्रतिबद्धता भने आउन सकेन। त्यो नै विडम्बना हो। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।